Hello, hi, good morning. आज म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है। तपाईँहरूले चाहिँ लास्टै सताउनु भएछ क्या मान्छेलाई, धेरै परेसान भयो कि म त। यसरी मेसेन्जरमा कल किन गर्नुहुन्छ भन्नु न? मान्छेलाई कति परेसान गर्नु रहर लाग्छ है तपाईँहरूलाई। लास्टै दिमाग खराब गराउनुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई यो थाहा छैन कि मान्छे कति बेला कस्तो परिस्थितिमा हुन्छ र मान्छे कतिखेर कस्तो अवस्थामा हुन्छ, यो तपाईँहरूलाई थाहै हुँदैन है। मेसेन्जरमा आएका छन्, कल गरेको छ, कल गरेको छ, कल गरेको छ, अलिकति पनि तपाईँलाई लाज लाग्दैन है। आज म भन्न बाध्य भएँ साथीहरू, तपाईँहरू रिक्वेस्ट भेज्नुहुन्छ है, तैपनि म छानी छानी रिक्वेस्ट अन गर्छु, फेरि पनि कहाँबाट आइहाल्छन्। रिक्वेस्ट त ल भेज्नुभयो, तपाईँको रिक्वेस्टको पनि कोही महत्त्व हुन्छ नि। रिक्वेस्ट तपाईँले भेज्नुभयो, तपाईँले फ्रेन्ड बनाइसक्नुभयो भने चाहिँ उसलाई चाहिँ बार बार कल गरेको, कल गरेको, कल गरेको किन गर्नु पर्यो? तपाईँहरूको टाइममा टाइम छ भन्दैमा अरूहरूको टाइम मिल्छ र भन्नु न। खाप्पोमै बजाउला अनि थाहा पाउँछ। कोही कोही यस्तो नामर्दहरू पनि छन् कि बिना कामै फोन गरेको छ, गरेको छ, गरेको छ, सताएको छ, सताएको छ, सताएको छ। तपाईँहरूलाई कोही काम भएपछि चाहिँ मेसेन्जरमा म्यासेज छोड्न सक्नुहुन्न र? तपाईँ भन त, कसैले गाली गर्नुहुन्छ फोनै रिसिभ गरेन भनेर, कसैले केही गर्नुहुन्छ, कतिलाई ब्लक हालौँ, ब्लक हाल्दा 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 त मेरो फोनै ह्याङ भइसक्यो, अब यतिलाई ब्लक हालिसकेँ। टेन्सन हुन्छ कि आफ्नै मान्छेलाई कस्तो परिस्थिति परेको हुन्छ, कतिखेर कस्तो हुन्छ, त्यतिखेर तपाईँहरूको फोन रिसिभ गर्नु कसरी गर्नु? अब मसँग 4-5 हजार साथीहरू हुन्छन्, अब तिनी साथीहरू त को खै अन्जान साथीहरू छन्, कोही चिनेका साथी छन्, कोही नचिनेका साथी छन्। अब त्यतिलाई कसरी भन्नु, त्यतिलाई म हर जवाब कसरी दिनु, त्यतिलाई एक्सेप्ट कसरी गर्नु? बुझ्नुहुन्छ भने चाहिँ आजदेखि यस्तो नगरिदिनु होला, प्लिज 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 बिन्ती गर्छु। कसैको परिस्थिति अनुसार बुझ्ने गर्नु होला। तपाईँहरू जनावर त होइन नि, मान्छे हो नि, यसरी नसताइदिनु। एकचोटि कल गऱ्यो, त्यो कललाई चाहिँ मैले काटेँ भने चाहिँ तपाईँहरू किन बार बार कल गर्नु? तपाईँ बुझ्नुहुन्न र? यति नबुझ्ने त कोही पनि नहोला यो दुनियाँमा मान्छे भइसकेपछि। एकचोटि काटेछ भने चाहिँ ऊ पक्कै पनि बिजी होला भनेर त अलिकति सुन्नु जान्नुपर्छ है साथीहरूले। कसैले जान्दैन यो दुनियाँ नै त्यस्तै हो कि यस्तै लाग्छ है मलाई त। अब त यो दुनियाँदेखि नै फेल लाग्न लाग्यो मलाई त। यो दुनियाँको मान्छेदेखि त फेल भएकै थियो, यो दुनियाँ पनि फेल के यस्तै स्वार्थी छ कि जस्तो लाग्यो। आजदेखि जुन साथीले मेरो मेसेन्जरमा चाहिँ कल गर्यो नि, त्यसलाई म सिधै ब्लक हालिदिन्छु अबदेखि, हेर्नु होला। त्यसै पनि मलाई कसैसँग कुरा गर्न मनै लाग्दैन। तपाईँहरूलाई यो थाहा छ कि थाहा छ, तपाईँहरू यत्तिका साथीहरू हुनुहुन्छ, तपाईँलाई मेरो बारेमा हर कुरा थाहा छ कि तपाईँहरू फोन गर्नुहुन्छ, उसले फोन रिसिभ गर्दैन, उसले रिप्लाई पनि गर्दैन, किन थाहा छ? किन गर्दिनँ म तपाईँहरूको म्यासेज रिप्लाई, तपाईँहरूसँग कुरा किन गर्दिनँ थाहा छ तपाईँलाई? तपाईँलाई केही पनि थाहा छैन। बस तपाईँहरू कल गर्दै गर्नुहुन्छ, कल गर्दै गर्नुहुन्छ, गर्दै गर्नुहुन्छ। थाहा छ अहिलेसम्म 6 सालदेखि मेरो फलो गर्दै गरेका साथीहरू पनि छन्, 6 सालदेखि फलो गर्दै गरेका, उनीहरूको म्यासेज अहिलेसम्म पनि एक्सेप्ट गरेको छैन मैले, अहिलेसम्म पनि उनीहरूको म्यासेज रिप्लाई दिएको छैन। उनीहरू यति दुःखी हुन्छन्, कतिले कल गरिराख्छन्, गरिराख्छन्, गरिराख्छन्। यो चाहिँ नगरिदिनु प्लिज, बिन्ती गर्छु। अगर तपाईँहरूलाई कुनै काम छ भने चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ, म म्यासेज हेरेर ठ्याक्कै म भन्न सक्छु। अगर कुनै काम छैन भने चाहिँ यसरी सताउने काम कहिले नगरिदिनु होला। अब तपाईँ मेरो साथी हो भने चाहिँ, तपाईँ मेरो फ्रेन्ड हो भने चाहिँ यस्तो नगरिदिनु होला प्लिज, बिन्ती गर्छु ल। के को दामी हुनु? मान्छे मान्छे हुँदैन र? मान्छेको सक्कल मान्छे जस्तो हुन्छ र? मान्छे जस्तो सुकै होस्, भगवान्ले दिएको हो, दामी होस् कि राम्रो होस् कि नराम्रो होस् कि भगवान्ले दिएछ, हामी यस्तै भएछौँ। अब हामीलाई राम्रो हुनु नराम्रो हुनु हाम्रो गल्ती हो र?
भगवान्ले दियो, जस्तो भगवान्ले दियो त्यस्तै म रमाइरहेको छु, त्यस्तै छु। के काम छ मसँग हजुरले भने भइहाल्यो नि। अब म के गरौँ, काम छ भनेर हजुरहरूलाई भेट्न आऊ? हँ, तपाईँलाई मैले फ्रेन्ड बनाएको? प्रिन्सी चक्र साउद भन्ने मान्छे तपाईँलाई मैले फ्रेन्ड बनाएको? तपाईँहरू खुद रिक्वेस्ट भेज्छौ। मलाई लागिरहेछ तपाईँ त मेरै मान्छे हो कि जस्तो लागिरहेछ। तपाईँलाई चिनेकै छु मैले, म तपाईँलाई पर्सनलमा आएर कुरा गर्छु ल। मैले अहिलेसम्म कसैलाई रिक्वेस्ट भेजेको छैन है। I'm really really sorry पनि भन्न चाहन्छु, मैले अहिलेसम्म कसैलाई रिक्वेस्ट भेजेको छैन। अगर रिक्वेस्ट भेजेको होला त मैले कमसेकम आफ्नै गायन साथीहरूलाई रिक्वेस्ट भेजे होला अहिलेसम्म है। तर एक्सेप्ट पनि गर्दैन, कहाँ कहाँ भित्र फाइलबाट आउँछन् कि यिनीहरू। तपाईँहरू जस्तो मान्छे नै होइन म। जति मान्छे बाहिरी चेहराले हाँस्दै हाँस्दै हिँड्छ नि, त्यति नै भित्री दुखी भएको हुन्छ, बुझ्नुभयो? तपाईँहरू जस्तै तपाईँहरूको कल उठाउँदै कुरा गर्दै मेरो आदत छैन है। कसैसँग कुरा गर्न मन लाग्दैन, कसैसँग कुरा गर्न मन लाग्दैन मलाई। बस बाई चान्स मेरो भागमा चाहिँ बाई चान्स लाइक भाग्यमानी मान्छेहरू मात्र पर्छन्, जसले रिप्लाई पाउँछन्, जसले फोन रिसिभ हुन्छ। म कसैको फोन रिसिभ गर्दिनँ, ठुला ठुला मान्छे आए पनि रिसिभ गर्दिनँ, मलाई रिसिभ गर्ने मनै लाग्दैन। म आफ्नो काममा व्यस्त हुन्छु, जतिखेर मलाई टाइम मिल्छ त्यतिखेर म कुरा गर्छु सबैसँग। टाइम नमिलेको बेला चाहिँ म कसैसँग कुरा गर्दिनँ। आज भन्छु है तपाईँसँग, आज मसँग टाइम छ, आज त्यही भएर मैले तपाईँलाई फेसबुकमा कुरा गरेको, तपाईँ सबैहरू सुन्नुहुन्छ भनेर। नत्र मेरो के अर्थ थियो र तपाईँहरूसँग कुरा गर्नुपर्ने? खै त अहिले कहाँ जानुभयो सबै साथीहरू? प्लिज एउटै बिन्ती गर्छु, चन्द्र भाइ तपाईँ के भनिराख्नु भएको छ? तपाईँ मलाई म्यासेन्जरमा कुरा गर्न सक्नुहुन्छ है। बस मैले यति भनेको कि म्यासेन्जरमा कल गरेर नसताइदिनु, काम छ भने चाहिँ मलाई भनिदिनु कि म्यासेज छोडिदिनु। त्यसपछि म म्यासेज हेर्दाखेरि काम छ के काम छ भने चाहिँ तपाईँ सोध्नु छ केही पुछ्नु छ भने चाहिँ तपाईँ म्यासेन्जरमा कल छोड्नु सक्नुहुन्छ नि। तर तपाईँहरू यो बुझिदिनु कि एकचोटि फोन काटेपछि चाहिँ ओके रियली बिजी हुनुहुन्छ उहाँ, यति त बुझिदिनु। तर कोही कोही मान्छेहरू त यति मूर्ख हुँदो रहेछन् कि मैले भगवान् कसम अहिलेसम्म कसैको यस्तो कसैलाई पनि देखेको थिइनँ। कल गरेको गरे गरेको गरे के अहिले ओके दिदी भन्छ, तिमीलाई म राम्रोसँग चिन्छु भाइ, मेरै गाउँको मान्छे पर्छौ तपाईँ, साइन पर्छ तपाईँसँग। मलाई टेन्सन भएछ कि के भन्छ यो कठै बिचारे आमा छोडेर दिल्ली किन छैन? आमा बाउ छोडेको छु र मम्मी ड्याडी मेरै साथमा हुनुहुन्छ नि, मम्मी ड्याडीलाई छोडेको छु र मैले। कल गर्नेदेखि नफरत भएछ कि मलाई, रिस उठेछ कि, त्यही भएर त्यसै त टेन्सन भइरहेको छ। त्यसैमा तपाईँहरूको कल रिसिभ गर्नै पाउँदैन, उल्टै गाली गर्छन् कि कसैले त। मलाई त यो पो रिस उठेर आयो, गाली गरेन के अरे फोन रिसिभ गरेन भनेर गाली गर्छन् कि।
तिमी भयो होला पागल, म भएको होइन। कल गर्दै गर्दै आजदेखि कल नगर्नु, म सिधै ब्लक गरिदिन्छु तपाईँहरूलाई।